नमस्ते। संसारभरिका अधिसङ्ख्यक मानिसहरू भगवानप्रति विश्वास गर्छन्। त्यही विश्वासलाई लिएर मानिसहरू मठ मन्दिरतिर जान्छन् कि संसारलाई चलाउने कुनै न कुनै एउटा अदृश्य शक्ति छ भनेर। मानिसलाई त्यही अदृश्य शक्तिले जीवनभर गाइड गरेको हुन्छन्। जस्तो एउटा गुरुले चेलालाई गाइड गर्छन्, त्यस्तै आज म तपाईँहरूलाई गुरुको पनि गुरु देवाधिदेव महादेव श्री पशुपतिको दर्शन गर्न लगिरहेको छु। पशुपतिको अर्ध परिक्रमा कसरी गर्ने? हुन त धेरै साथीहरूलाई अर्ध परिक्रमाको विषयमा जानकारी नभएको पाइयो र हामी सर्वप्रथम पशुपतिमा जाँदा हामी पश्चिम गेटबाट इन्ट्रेन्स गर्छौँ र पश्चिम गेटबाट इन्ट्रेन्स गर्ने बित्तिकै ठुलो एउटा ढोका देख्छौँ। ढोकाको माथि शिवजी त्रिशूल लिएर उभिएका छन्। सिधा तल दुईटा ठुल्ठुला सिंहहरू बसेका छन्। ती सिंहहरू चाहिँ हाँसेका छन् र सिंहहरूले चाहिँ हामीलाई हाँसेर welcome गरेका छन्, स्वागत गरेका छन् र हामी भित्र पस्छौँ। भित्र पस्ने बित्तिकै पशुपतिको सिधा हामी गजुरलाई दर्शन गर्छौँ अनि गजुरलाई दर्शन गरेर चारैतिर निहाल्छौँ र अगाडि सट्ट हेर्दा ठुलो एउटा नन्दी छन्। त्यो नन्दीको अगाडि अर्को नन्दी छन्। नन्दी भनेको बसा हुन्। ती चाहिँ लिच्छवी कालभन्दा पनि पहिलेको, ती सानो नन्दी चाहिँ पुरानो हुन् र हामी स्टेप बाई स्टेप गरेर तल झर्छौँ र नन्दीलाई दाहिनो पारेर हामी देब्रेतिर लाग्छौँ। त्यहाँ एउटा ब्रह्माजीको मन्दिर छ। त्यो ब्रह्माजीको मन्दिर 2 शताब्दीभन्दा पनि पुरानो। त्यहाँ पूजा गर्छौँ, दर्शन गर्छौँ र हामी उत्तर गेटमा जान्छौँ। उत्तर गेटमा ठुलो एउटा त्रिशूल छ र सानो एउटा चण्डेश्वर महादेवको मूर्ति पनि छ। अनि त्यहाँ जान्छौँ। त्यहाँ गएर हामी सिधा 1 मिटर अगाडि गएपछि नर्थ इस्ट पूर्व उत्तरतिर चढ्छौँ, अलिकति चढ्छौँ। त्यहाँ ठुलो एउटा बासुकी नाग छ र बासुकी नागमा गएर दर्शन गर्ने। दर्शन गर्नुहोस्। बासुकी नाग चाहिँ पुरुष हुन् भनेर भनेको छन् र पुरुष मानिसहरूले चाहिँ बासुकी नाग वरिपरि घुम्छन्, स्त्री मानिसहरूले चाहिँ बासुकी नाग घुम्दैनन्। किनभने बासुकी नागका पुच्छर चाहिँ तल बागमतीसम्म गएको छ, बागमती नदीसम्म चाहिँ पुच्छर गएको छ र लेडिजहरूले त्यहाँ नाग्नु मान्दैनन्। र अब यहाँ परिक्रमा गरिसकेपछि हामी त्यसकै साइड, लेफ्ट साइडबाट हामी स्टेप बाई स्टेप तल झर्छौँ। तल झरिसकेपछि एउटा ठुलो पुवाल छ। त्यो पुवालमा हामी जय शम्भो भनेर कराउने गर्छौँ। त्यहाँ कराउनै पर्छ। भित्र सिद्धेश्वर महादेव छन्, अन्नपूर्ण माता। कसै कसैले चाहिँ कान नसुन्ने शिवजी छन् भन्छन्, त्यो चाहिँ होइन। अब त्यहाँबाट हामी स्टेप बाई स्टेप तल झर्छौँ। पूर्व ढोकाको नजिकै नीलकण्ठी सुतिरहेको छन्। नीलकण्ठीको खुट्टामा गएर ढोक गर्छौँ र बल्ल हामी गणेशकोमा जान्छौँ। अझै पनि तपाईँ पशुपति भित्र इन्ट्रेन्स गर्नुभएको छैन। पशुपतिको गणेश, त्यो ढुन्डे गणेश, लाल गणेश भन्छन्, तर त्यसलाई हाजिरे गणेश हो खास चाहिँ। अब त्यहाँ गणेशलाई ढोक गरेर पूजा गरिसकेपछि बल्ल तपाईँहरू हाजिर हुनुभयो। अझै पनि पशुपति दर्शन गर्न पाउनु भएको छैन। अब त्यहाँबाट तपाईँ नर्थ उत्तरतिर जानुभयो भनेदेखि एउटा ठुलो श्रीकृष्णको मन्दिर छ। त्यो पाटन ढोकाभन्दा पनि पुरानो मन्दिर भनेर भन्छन्। त्यहाँ हामी दर्शन गर्छौँ र गणेशको साइडमा आउँछौँ। गणेशको साइडमा सूर्य भगवान छन्, 7वटा घोडामा चढेका सूर्य भगवानलाई हामी दर्शन गर्छौँ र सूर्य भगवानलाई दाहिने पारेर हामी फेरि नीलकण्ठीको टाउकोबाट जान्छौँ। अघि चाहिँ हामी पुच्छरबाट आएको थियौँ, खुट्टाबाट आएको थियौँ, अब चाहिँ माथि टाउकोबाट जान्छौँ। अगाडि एउटा सानो चन्दन घोट्ने ठुलो ढुङ्गा छ अनि त्यसको पूर्व ढोकाहरू छ। त्यहाँनिरबाट तल खोलामा जाने, गङ्गाजी जाने। अनि त्यहाँबाट हामी लेफ्ट जान्छौँ सिधा। अगाडि ठुलो श्रीयन्त्र छ। श्रीयन्त्रको साइडमा चाहिँ मसिनो भगवान्हरू छन्। ती चाहिँ अष्टचिरञ्जीवी भगवान्, त्यहाँ अष्टचिरञ्जीवी पूजा गरिन्छन्। हुन त अष्टचिरञ्जीवी चाहिँ होइन, तर अष्टचिरञ्जीवी पूजा गर्ने चलन छ। अब हामी श्रीयन्त्रमा जान्छौँ। श्रीयन्त्रमा गएपछि श्रीयन्त्रमा पैसा मान्छेले फ्याँकेको देख्छौँ, पैसा फ्याँक्छन्। एक्चुअलमा त्यो पैसा फ्याँक्नु राम्रो कुरा चाहिँ होइन, किनभने उहिलेका राजाहरूले चाहिँ असर्फी चढाउँथ्यो, त्यही देखेर होला चढाएको। तर त्यहाँनिर हामीले फुल चढाउने हो, किनभने श्रीयन्त्र दुईवटा मात्रै संसारमा सबैभन्दा ठुलो श्रीयन्त्र दुईवटा मात्रै छ, एउटा ऋषिकेशमा छ, एउटा पशुपतिनाथमा छ। र त्यो श्रीयन्त्रको माथिको बल्ब जस्तो यहाँनिर देखिन्छ, त्यहाँ चाहिँ शिवजीको वास हुन्छ र त्यहाँ पैसा फ्याँक्नु मिल्दैन। अनि प्रत्येक कोण कोणको देवताहरू छन्, कोण कोणको देवताहरूको आफ्नो आफ्नो नामहरू छ। हुन त हामी आज परिक्रमा मात्रै गर्दैछौँ र त्यसको साइडमा गएर हामी तल बागमतीलाई हेर्छौँ। तल लासहरू डढेर आएका हुन्छन्। त्यहाँ तल गङ्गा माता, त्यहाँबाट विरूपाक्षको मन्दिर, त्यहाँबाट शिवजी हुनुहुन्छ। त्यहाँ माथिबाटै हामी दर्शन गर्छौँ। कोणको देवतालाई गर्छौँ। अब हामी कोणको देवता भन्नाले गुजेश्वरीलाई गर्छौँ, जयबागेश्वरीलाई गर्छौँ, त्यहाँबाट लेफ्ट राजराजेश्वरीलाई गर्छौँ, भुवनेश्वरीलाई गर्छौँ, त्यहीँबाट पूजा गर्छौँ। त्यहाँबाट पूजा गरिसकेपछि त्यहाँनिर एउटा भजन मण्डली छ, त्यो मण्डलीमा गएर थपक्कै बस्नुपर्ने हुन्छ। पशुपतिको भित्रको भट्टबाजे पनि त्यहाँ गएर बस्छन्, त्यहाँ बस्नै पर्ने हुन्छ। त्यहाँ ठुलो एउटा औरा छ, यस्तो औरा छ, त्यहाँनिर बसेर 10 महाविद्याको विषयमा तपाईँले सम्झिनुहोस्, त्यहाँनिर बस्नै पर्ने हुन्छ। त्यहाँनिर त्यसमा चाहिँ 64वटा स्तम्भहरू छन्। ती 64वटा स्तम्भ भनेको एउटा स्तम्भ भनेको एक जुनी र 64 जुनीको पापहरू चाहिँ पखालिन्छ भनेर भनेको छ। त्यहाँ बस्नु बिर्सिनु चाहिँ हुँदैन हजुरहरूले। अनि त्यहाँबाट हामी बिस्तारै उत्रिएर अघि जान्छौँ। अघि गएपछि एउटा त्यहाँ पानी चढाउँदै गरेको देख्छौँ, सन्तानेश्वर महादेव हो भनेर भन्छन्। तर एक्चुअलमा सन्तानेश्वर महादेव होइन त्यो, त्यो सन्तानेश्वर महादेव होइन, किनभने त्यो चाहिँ सन्ताप हरण गर्ने, तपाईँको पीर मर्काहरू जति पीरहरू परेको छ त्यहाँनिर पानी चढाउनु भयो भने सन्तापहरू सकिन्छ, पीर मर्काहरू तपाईँको दुःख सबै जान्छ भनेर भनेको छन्। अब हामी त्यहाँबाट उत्तरतिर जान्छौँ, हिँडाइको उत्तरतिर जान्छौँ। त्यहाँनिर सुतेको भैरव छन्, सुतेको भैरव छन्, चिउँडो छैन, चिउँडो छैन, त्यसलाई कीर्तिमुख भैरव भन्छन्। त्यो चाहिँ तन्त्रको लागि चाहिँ एकदमै ठुलो भैरव हुन्। त्यसको साइडमा शीतला माता छन्, अलिकति उतापट्टि मनोकामना माता छन्। मनोकामना चाहिँ होइनन्, त्यसको अर्कै छ। तर कीर्तिमुख भैरवको चाहिँ तन्त्रमा ठुलो भूमिका छ। जस्तै त्यहाँनिर चाहिँ हुन त पञ्चबलि गर्छन्, हुन त पञ्चबलिको कुरा मैले गर्नु नहुने हो, तर पञ्चबलि परम्परागत चलिआएको कुराहरू हो। त्यहाँनिर 5वटा बलि हुन्छन्, हाँस, कुखुरा, भेडा, बोका र राँगो त्यहाँनिर बलि गर्छन्। प्रत्येक पूर्णिमाको दिन त्यहाँ बलि हुन्छ। यो चाहिँ तन्त्रको सबैभन्दा ठुलो ठाउँहरू। यहाँ चाहिँ कुनै पनि मानिसहरूले मिस्टेक गर्नु हुँदैन। त्यहाँबाट हामी अलिकति अगाडि 84 जुनी परिक्रमा गर्छौँ। त्यो परिक्रमा गर्ने ठाउँमा चाहिँ तपाईँहरू गएर परिक्रमा गर्न सक्नुहुन्छ। त्यहाँनिर भोकै हुनुपर्छ परिक्रमा गर्दा चाहिँ, खाएर परिक्रमा गर्नु हुँदैन। अनि त्यहाँबाट फर्किसकेपछि कीर्तिमुख भैरवबाट नै फर्किनुपर्ने हुन्छ। यदि त्यहाँनिर एउटा भैरवको ठुलो एउटा मन्दिर छ, उन्माद भैरवको, त्यसको लेफ्ट साइडबाट एउटा पस्ने एउटा ठाउँहरू छ। यदि त्यहाँबाट तपाईँहरू पस्नुभयो भनेदेखि तपाईँहरूलाई कुनै न कुनै अरिष्ट हुन्छै हुन्छ। मानसिक अशान्ति हुने, टेन्सन हुने, जिउ आलस्य हुने, सुरुवातमै त्यस्तो हुन्छ। तर त्यो ठाउँ पस्नु हुँदैन। पहिला त्यो एउटै थियो, अहिले चाहिँ सानो एउटा बाटो राखिएको छ। त्यो चाहिँ तपाईँहरू त्यो बाटो चाहिँ हिँड्नु मिल्दैन र कीर्तिमुख भैरवबाट चाहिँ सट्टा आउनु पऱ्यो र उन्माद भैरवमा पस्नु पऱ्यो। उन्माद भैरवमा पसिसकेपछि 10 हात भएका ठुला त्रिनेत्र भएका, 3टा नेत्र भएका, 10 हात भएका, मुख आँ गरेका, दाहिँ एउटा खुट्टाले बेताल टेकेका छन्, अर्को खुट्टाले बासुकी नागलाई टेकेका छन्। अनि उनलाई चाहिँ वरिपरिबाट तपाईँहरू घुम्नु पऱ्यो। घुमिसकेपछि त्यस भैरवको लेफ्टपट्टि तपाईँहरू त्यहाँ ढोक गरेर त्यहाँ एउटा माथि एउटा हात छ, त्यो हातमा चाहिँ टाउको राख्नुपर्ने, यसो गरेर हातमा टाउको राखेर आशीर्वाद लिने। अनि त्यहाँ लिङ्ग पूजा गर्नुपर्ने हुन्छ, किनभने यो पशुपतिकै रूप हो। लिङ्ग पूजा त्यहाँनिर गर्नुभएपछि तपाईँहरू फेरि ब्याक आउनुहोस् र पछाडि आएर चाहिँ तपाईँहरूले सिधा हेर्नुपर्ने हुन्छ उन्माद भैरवलाई। आँखा जुझाएर हेर्नुहोस्। हामी ठ्याक्क अनुहारमा हेर्दाखेरि चाहिँ अनुहारमा सानोतिनो चेन्जहरू तपाईँले देख्नुहुन्छ, त्यो चाहिँ प्र्याक्टिस गरेर हेर्ने चिजहरू। अब त्यहाँबाट तपाईँहरू बिस्तारै उत्रिनुहुन्छ। अझै पनि पशुपति तपाईँहरू परिक्रमा गरेको छैन। त्यहाँबाट उत्रिसकेपछि त्यहाँ नौग्रह छन्। नौग्रहमा गएर तपाईँ नौग्रहको पूजा गर्नुहोस्। नौग्रह पूजा गरिसकेपछि अब नौग्रहको साइडबाट फेरि दक्षिण ढोकामा आउनुहोस्। अघोर रूप हो यो चाहिँ। दक्षिण ढोका चाहिँ पशुपतिको अघोर रूप हो। अब त्यो अघोर रूपमा अन्नपूर्ण छन्। अघोर रूपमा चाहिँ सट्ट पस्नुहोस्। पसिसकेपछि भित्र पशुपतिलाई हेर्दा तपाईँले डाइरेक्ट आँखाले हेर्नु हुँदैन। यदि तपाईँले पशुपतिलाई हेर्दा डाइरेक्ट आँखाले हेर्नुभयो भने त्यो अनर्थ हुन्छ, राम्रो हुँदैन। त्यही कारण पशुपतिको तालुलाई मात्रै हेर्नुपर्ने हुन्छ। यो अघोर रूप हो, डाइरेक्ट हेर्नु मिल्दैन। त्यहाँबाट तालुमा हेर्नुहोस् अनि बिस्तारै तपाईँ पूर्वको तत्पुरुषमा जानुहोस्। तत्पुरुषमा गएर पूजासुजा गर्नुहोस्। पूजा आफ्नो व्यक्तिगत प्रकारले गर्नुहोस्। हुन त यसको वास्तविकता, पूजा गर्ने तरिका फरक फरक छ। आज खालि परिक्रमाको मात्रै कुरा गर्दैछु। अनि त्यहाँबाट फेरि तपाईँहरू दक्षिणमै आउनुपर्छ, अघोर रूपमै आउनुपर्छ। अघि तालु भनेको ईशान हो, ईशानमा हेर्ने थियो। अब तपाईँहरू पूर्ण रूपले हेर्नुहोस्, हेर्नुहोस्, नमस्ते गर्नुहोस्, पूजा गर्नुहोस्। अनि त्यहाँबाट बिस्तारै तपाईँ तल झर्नुहोस्। तल झरिसकेपछि अब तपाईँहरू अब पश्चिममा आउनु पाउनुहुन्न। तपाईँहरू अर्ध परिक्रमा यही छ, पछिमा आउनु पाउनुहुन्न। त्यो नन्दी छ नि, नन्दीबाट तपाईँहरू सिधा अगाडि जानुहोस्, अगाडि जानुहोस् अनि उतापट्टि उत्तरतिरको ढोकामा जानुपर्ने हुन्छ, जहाँ त्यो त्रिशूल गाडिएको छ, त्यो चाहिँ वामदेव भनिन्छन्। त्यो ढोकालाई चाहिँ वामदेव भनिन्छन्, अर्धनारीश्वर। त्यसको आफ्नो खालको पूजा आफ्नोहरू छ र त्यहाँ दर्शन गर्नुहोस्। अब त्यहाँ दर्शन गरिसकेपछि तपाईँ ईशानतिर उता जानु मिल्दैन, फेरि ब्याक आउनुपर्छ र पश्चिमतिर सत्योजात भनेर भनेछन्। पश्चिमतिर स्टेप बाई स्टेप त्यो अहिले बनाएको छन्। त्यहाँ माथि गएर पशुपतिलाई हेरेर पूजा गर्नुहोस्, दर्शन गर्नुहोस्, पूजा गर्नुहोस् अनि पशुपतिलाई दर्शन दिएकोमा धन्यवाद दिनुहोस् अनि बिस्तारै उत्रिनुहोस्। उत्रिने बित्तिकै एउटा ठुलो हनुमानको मूर्ति भेट्छौँ, हनुमानको मूर्तिलाई दर्शन गर्नुहोस्। सङ्कटमोचन, सङ्कटमोचन। उतापट्टि हामी पूर्वमा गणेशलाई लियौँ, यतापट्टि हामी हनुमान, यो चाहिँ दुईटालाई चाहिँ हामीले मान्नुपर्ने हुन्छ। अनि हनुमानजीको पूजाहरू गरिसकेपछि हामी बिस्तारै स्टेप वान स्टेप चढ्छौँ। वान स्टेप चढेपछि त्यहाँनिर सत्यनारायण भगवान् हुनुहुन्छ। अब सत्यनारायण भगवान्लाई दर्शन गर्ने र दर्शन गर्ने दिनहरूमा मैले यस्तो गल्ती मेरोबाट कहिले नदियोस् भनेर एउटा सङ्कल्प लिने। र सङ्कल्प लिइसकेपछि तपाईँहरू वान स्टेप माथि चढ्ने। वान स्टेप माथि चढिसकेपछि सिधा तपाईँ पशुपतिको गजुरलाई देख्नुहुन्छ। गजुरलाई हेरेपछि तर तपाईँहरू त्यो मुनिको प्यागोडा प्रत्येक एउटा दलिन दलिन छ, त्यहाँ सबैमा भगवान्हरू छ। माथि चारवटा मुनि छवटा गरेर त्यो प्यागोडा सिस्टम तपाईँहरू त्यहीँबाट हेर्नुहोला। अनि ती चारवटामा चारवटा भगवान्, छवटामा छवटा भगवान् छन्। त्यस्तै त्यहाँनिर धेरै नाङ्गा नाङ्गा चित्रहरू पनि देख्नुहुन्छ। पहिला त म त्यो चित्रहरू हेरेर सम्झिन्थेँ, यो संसारमा पपुलेसनहरू कम भएको कारणले गर्दा मानिसहरूलाई इन्करेज गर्ने हो कि भनेर सम्झिन्थेँ। त्यो कुरा कोही कुरा होइन रहेछ। यसको वास्तविकता भनेको तपाईँ र हाम्रो आँखाले हेर्ने फरक छ, तर बुद्धको आँखाले हेर्नुभयो भने तपाईँहरू त्यहाँ फरक देख्नुहुन्छ। र त्यहाँबाट तपाईँहरू बिस्तारै बाहिर निक्लिनुहोस्, बाहिर निक्लिनुहोस्। बाहिर निक्लिँदै गर्दाखेरि तपाईँले बाहिर निक्लिसकेपछि दुईवटा ठुल्ठुला सिंहहरू देख्नुहुन्छ। अघि जसरी हामी उताबाट जाँदा हाँसेको सिंह देखेको थियौँ, यहाँको सिंह चाहिँ रोइरहेको सिंह छ। यसको मतलब तपाईँहरू अब त्यही दुःख कष्टको भँवरीमा फेरि पनि फर्किनुभयो सायद भनेको हुनसक्छ। धन्यवाद। जय।